चाहिँ देखेको छ कि छैन? पछि पछि फोन माग्दैछ मलाई, अब त दिन्न नि। ऊ त्यो जुन कति राम्रो निस्केको हेर्नु न, भर्खरै जुन निस्किँदैछ।
या।
आज त पानी पर्ला जस्तो छैन, पानी पऱ्यो भने त लु आइज त, खेल्छस् खेल्छस् तँलाई लात्तै तँलाई बजाम, तँलाई बजाम, तँलाई बजाम, खेल्छस् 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 नचल भन्दैछु नि फेरि म।
बक्सिङ खेल्ने हो। आउनु। या। या।
ले चल्यायो तँलाई, अब चाहिँ तँ मरिस्, अब चाहिँ मरिस् त, मरिस् त, तँलाई खेल्छस् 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 खेल्छस्। अब नचले भए भन्दैछु नि, चल्छ भने तेरो छाला उधार्छु नि। म चाहिँ साथीहरू खाना खायो भर्खरै, यसले मलाई पछि पछि गर्छ। तँलाई यी फोन
दिनु।
यही दिन्छु तँलाई, मसँग सँगसँगै जुत्ने
दिनु। नजुत्ने।
तँलाई यी फोन त,
नजुत्ने।
यी फोन तँलाई। यसलाई फोन यति चाहिँदैन आमा। अनि उसको पेवा जस्तो पो साथीहरू यसो भन्छ, फोन दिनु भनेको को भन्छ त आफ्नो पेवा जस्तो। तेरो बाजे दिन्छु तँलाई फोन,
दिनु न सानो।
बदा बिहान दिउँसो बेलुका किन 22,000ले थुपार, 22,000 22,000 पैसा थुपार भन्दैछु, पैसा थुपार
पैसा खोइ, रुखै देख्दिनँ म।
थुपार छिटो
रुखै देख्दिनँ थुपार्नुलाई, रुखै छैन।
छिटो थुपार भन्दैछु।
त्यो त रुख नै छैन हुने यहाँ।
अनि साथीहरू क्या एउटा कुरा मलाई चाहिँ कति गर्न मन थियो कि है, तँलाई फ्री फायर कति मनपर्छ भाइ?
मनपर्छ।
योलाई पनि, यो पनि फ्री फायर कति मनपर्छ नि त। अनि मलाई नि यति धेरै मनपर्छ क्या अब फ्री फायरहरू यस्तो यस्तो। म अब बडो फ्री फायर त म पनि खेल्छु साथीहरू होइन, रमना स्नो नै छ मेरो नाम फ्री फायरमा पनि, फ्री फायर त म नि खेल्छु होइन। तर त्यो उस के अरे अब पब्जी त म खेल्दिनँ नि त, र पनि क्या अब त्यो म चाहिँ यो होरा स्पोर्टको त सबै नै हेर्ने गर्छु क्या प्रायः। अनि अस्ति नै त्यो अब होरा स्पोर्टको वर्ल्ड कप भयो नि त, ए पब्जी वर्ल्ड कप भयो नि त, त्यो बेलामा त अब त्यो उसको ओनर जति खुसी थियो थिएन होला त दाजु होइन, जति खुसी थियो थिएन त्योभन्दा ज्यादा खुसी चाहिँ म थिएँ कि। अब आमामा नेपाललाई विश्वमा रिप्रेजेन्ट गर्दैछ के अरे अनलाइन गेमले पनि भनेर म यति खुसी हेर्ने साथीहरू, यति हेरेँ नि यति हेरेँ नि आमामा म त त्यो होइन। अब उनीहरूले के किल गर्दा त यति रमाइलो लाग्ने होइन मलाई त। अनि अहिले चाहिँ फ्री फायर पनि, फ्री फायरको पनि लाइनअप रहेछ नि त। फ्री फायर त झन् आफूले खेलेको गेम भइहाल्यो है। यस्तो इन्ट्रेस्ट मानेर म त हेरेँ नि साथीहरू, यस्तो इन्ट्रेस्ट मानेर हेरेँ नि। अनि मलाई इन्ट्रेस्ट मात्रै होइन क्या, अब रमाइलो मात्रै होइन, मलाई खुसी पनि लाग्छ क्या अब त्यसो देख्दाखेरि है। अब किन चाहिँ थाहा छैन होइन, तर अब अरू पनि कति धेरै हुनुहुँदो रहेछ होइन फ्री फायर पब्जीहरूमा होइन। तर अब मलाई चाहिँ स्पेसली चाहिँ मलाई चाहिँ यो होरा स्पोर्टको चाहिँ सबै नै मनपर्छ क्या। अनि त्यो मोबाइल लेजेन्डहरू भयो, अनि त्यसपछि के अरे गर्ल्स लाइनअप पनि रहेछ होइन। अनि केटाहरूको त मलाई मन नपर्ने कुरै छैन होइन, यति मनपर्छ। अनि के अरे उसको पनि के ओभर मनपर्ने के मलाई चाहिँ के अरे केटा ए उस केटीहरूको पनि अनि केटाहरूको पनि। अनि त्यसपछि त्यसमा पनि अझ अर्को भनेको त फ्री फायरको पनि भएर त म त यति खुसी मानेर हेरेँ नि आमामा, रि गरी गरी मैले चाहिँ हेरेको के। अनि त्यो हेर्न खोज्छु, यसले मलाई मोबाइल मागे मागे गर्छ, अनि मलाई रिस उठ्यो। त्यस्तो नि साथीहरू मलाई त अति बबाल लाग्छ, आम्मामामामा यस्तो रमाइलो लाग्छ नि। त्यो रमाइलो मात्रै होइन क्या, छुट्टै एउटा खुसी पनि लाग्छ क्या। बाफ्रे है, जे कुरा भए पनि मान्छेमा जे ट्यालेन्ट छ त्यो ट्यालेन्ट देखाउनु त हो नि होइन, जसरी पनि होइन।
नेपाली जित्छु, नेपाली जित्यो भने मलाई खुसी।
कस्तो रमाइलो लाग्ने के मलाई त त्यस्तो त है। अनि त्यो गेमहरूमा अब मलाई पनि इन्ट्रेस्ट भएर होला कि के भएर होला के पनि थाहा पनि छैन त्यो पनि है। फ्री फायर त साथीहरू खुब म पनि खेल्छु होइन, तर अब त्यस्तो कामै मारी मारी त्यस्तो त होइन, त्यसरी त कसैले पनि खेल्दैन होइन, दिनरातै त होइन। तर म पनि जब जब फ्री हुन्छु, अब बोल्नु भने पनि कोही छैन केही छैन, अब पापा मम्मीसँग बोल्नु भने पापा मम्मीसँगै होइन, अरू कोही छैन। अब मेरो नाना मात्रै उता पूर्वमा हो नि त, गाईघाटमा हुनुहुन्छ। अब नानासँग अनलाइन कुरा गरिहालिन्छ कहिले कहिले, ए कहिले कहिले अरे बिहान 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 कुरा गरिहालिन्छ। अनि अब अरू टाइममा के गरेर बस्नु होइन, कति भिडियो हेर्नु, त्यही भएर फ्री फायर खेल्यो बस्यो। म पनि गर्छु नि त बेलुका बेलुका अब फ्री टाइमहरू भएको बेलामा, आफूलाई इन्ट्रेस्ट लागेको बेलामा। अनि मलाई त दिगदार लाग्यो भने हतार हतार फ्री फायर खोल्यो खेल्यो कि, त्यही भएर मलाई चाहिँ बडो रमाइलो लागेको साथीहरू। रमाइलो मात्रै होइन, खुसी, एकदम अर्कै टाइपको एनर्जी आएको क्या मलाई त देखेर त। अनि प्लेयरहरू पनि खतरा प्रो प्रो रहेछ, फेरि एकदम मेहनत गर्ने खालकोहरू रहेछ। भाइहरू हो, हामीभन्दा त सानो सानोहरू हो सबैजना होइन, सबैजना सानो सानो नै रहेछ, भाइहरू नै हो। किनभने हामी त 23-24 वर्ष पुगिसकेको मान्छे हो नि त। 23-24 त होइन, अब चाहिँ म 24 वर्ष पुग्छु साथीहरू। अब आउने चैततिर, चैतको 25 गतेतिर पुगिन्छ साथीहरू हामी पनि होइन।
चैतमा चाहिँ होला है शान्त
कहिले हो त भन् त?
कार्तिकमा।
कार्तिकको त तँ हो भाइ,
म त असोजको हो,
कार्तिकको त तँ हो।
असोज 16 गतेको हो म।
त्यस्तो छ क्या साथीहरू, त्यही भएर मलाई त बडो खुसी लागेको। अनि यहाँनिर थपक्क राति निस्क्यो, यहाँनिर बस्यो है। प्रभु रमाइलो छ जिन्दगी।
को को बक्सर हो म
अनि स्पेसली अर्को पनि मलाई कुरा भन्नुपर्ने थियो होइन। अब यहाँ थोप्रा देखाउँ भने त थोप्रानिर उ नै छैन होइन, बत्ती छैन, त्यही भएर म चाहिँ यसरी देखाउँदै बोल्दैछु साथीहरू होइन। तपाईँहरू चाहिँ बाटो हेर्दै बाटोमा हिँडेको मान्छे हेर्दै मेरो भोइस सुन्नु होला होइन। के अरे यो सुकुम्बासी बस्ती अब हटाएको भत्काएको भएर चाहिँ अब दुईजना भनेको चाहिँ मैले सुनेको, तर मलाई अर्को चाहिँ थाहा छैन। एकजना चाहिँ अलिक वृद्ध वृद्ध टाइपको अङ्कलले चाहिँ होइन आत्महत्या गर्नुभएको अरे भनेर चाहिँ न्युजतिर अब छ्यापछ्यापै छ होइन, के कसो हो थाहा भएन होइन, सायद रियलै होला होइन। अब न्युजमा सबैले भनिरहेको छ, यताउता भनिरहेको छ होइन, तर यदि साँच्चीकै हो भने चाहिँ त्यस्तो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ एकदमै दुःखदायी कुरा हो होइन। किनभने अब त्यस्तो खाइखेली परिपक्व उमेरमा पनि त आफूलाई केही पनि जीवनमा नभए जस्तो भएर चाहिँ आत्महत्या नै गर्नु मन लाग्ने त्यस्तो सिचुएसन चाहिँ कसरी चाहिँ क्रिएट भएछ त होइन। त्यति साह्रो उहाँलाई दिगदार चाहिँ किन लागेछ होइन। यदि साँच्चीकै त्यस्तो हो भने त्यो भनेको एकदम नराम्रो कुरा हो होइन। जे होस् मैले पनि छासो छुसो यसरी अहिले मैले मजाले मोबाइल हेरेको छुइनँ नि त, म भर्खर भर्खर आयो अनि त्यसपछि छततिर निस्क्यो खानासाना खाएर होइन। अनि अब आधी आधी मजाले न्युजहरू त अझै आउँछ नै होइन, तै पनि मैले जहाँसम्म देखेअनुसार चाहिँ त्यसरी आत्महत्या यसरी भयो भनेर मेरो पापाले चाहिँ भन्दै हुनुहुन्थ्यो क्या। मेरो पापाले न्युजहरू हेरिराख्नुहुन्छ। अनि यदि साँच्चीकै त्यो भयो भने चाहिँ त्यो चाहिँ एकदमै दुःखदायी कुरा हो होइन, एकदमै दुःख लाग्दो कुरा हो, त्यस्तो चाहिँ हुन हुँदैन होइन। अब के भन्नु हामीले होइन, तर अब हामी पनि यो देशको नागरिक भएको कारणले होइन, अब के अरे जग्गा सरकारको हो, देश सरकारको हो भने अब जनता पनि सरकारकै हो होइन, त्यो कुरा पनि बुझ्नु जरुरी छ। जे होस् अब जे हुन्छ राम्रैको लागि हुँदै होला होइन, तर पनि हेर्नुपर्ने हुन्छ। किनभने अब सर्वसाधारण जनतालाई चाहिँ केही पनि होइन, यिनीहरू मरे पनि केही होइन, यिनीहरूको बच्चा रुए पनि केही होइन, कसो पनि होइन भनेर त्यसरी व्यवस्था गरेर चाहिँ अनि प्रधानमन्त्रीको छोरीको यसरी हाल्यो, फोटोको दुरुपयोग गर्यो भनेर चाहिँ अब धेरै मान्छेले प्रायः भनेको म सुनिरहेको हुन्छु होइन। त्यस्तो चाहिँ नबोलौँ होला होइन, किनभने अलिकति शिक्षित जस्तो बोल्नुपर्ने हुन्छ हामीले बोल्दाखेरि पनि होइन। किनभने सर्वसाधारणको छोराछोरीको फोटो अनुमति नलिकन रुइराखेको, सिगान झुन्डिराखेको, चुहिराखेको, नाङ्गै धुङ्गै खिचेर हामीले हाल्छौँ भने एउटा ठुलो मान्छेको पनि फोटो हाल्न पाउनुपर्छ, किन पाउनु पर्दैन? पाउनु हुँदैन। यदि सही र सत्य कुरा हो भने गलत तरिकाले दुरुपयोग गर्न त हुँदैन होइन। तर कोही मान्छेलाई टार्गेट गरेर चाहिँ त्यसरी ए यस्तो गर्यो उस्तो गर्यो यसले यस्तो गर्यो भनेर चाहिँ भन्न मिल्दैन हामीले होइन। किनभने जान अन्जानमा हामीले पनि धेरै मान्छेहरूको त्यसरी फोटोहरू खिचेर हालेको हुन्छ, चाहे जुनसुकै अवस्थामा जसरी सुकै अवस्थामा होस् होइन, हामीले पनि हालेको हुन्छ नि त। सो त्यही भएर प्रधानमन्त्रीको फोटो हाल्यो, छोरीको फोटो हाल्यो, यसरी दुरुपयोग गर्यो भनेर धेरै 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 मान्छेहरू उफ्रेको मैले देखेको छु होइन। अब त्यो कसैले घरमा गएर खिचेको पनि होइन होइन, एउटा सार्वजनिक स्थलमा खिचिएको फोटो हो। अब त्यसलाई तुलना मात्रै उहाँले गर्न खोज्नु भएको होला होइन। अब नेगेटिभ अर्थ पनि नलगाउँ होइन, सबै कुरा नेगेटिभ हुँदैन होइन। अनि एउटै मान्छेले दुईवटा फरक फरक मान्छेले गरेको एउटै कुरा चाहिँ एउटाले गरेको सही र एउटाले गरेको गलत कहिले पनि हुँदैन होइन। यदि त्यस्तो गलत हुन्छ भने दुइटैले गरेको गलत हुन्छ, एउटाले मात्रै गरेको गलत हुँदैन।
सो त्यही भएर त्यो कुरा पनि बुझ्नु जरुरी छ साथीहरू। एकजनालाई मात्रै नपेलौँ होइन, अब कसले देश र जनतालाई माया गर्छ त्यो पनि बुझौँ होइन, जनताको लागि को बोलिरहेको छ त्यो पनि बुझौँ। अनि त्यसपछि एउटै कुरामा वाद विवाद नगरौँ होइन, जसले राम्रो काम गरेको छ उसलाई सपोर्ट पनि गर्नुपर्छ। कि कसो भाइ हो कि नै भन्न सुजु?
हो।
अहिलेको प्रधानमन्त्री को छ भन् त?
बालेन शाह मेरो छोरा।
त्यसरी भन्छ, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भन्। फेरि भन् त भाइ,
बालेन शाह प्रधानमन्त्री,
बोल्न पनि सिक्नुपर्छ। प्रधानमन्त्री भन् भाइ,
प्रधानमन्त्री बालेन शाह।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भनेर भन्।
सुधन गुरुङ प्रधानमन्त्री थियो, छैन।
गृहमन्त्री,
ए प्रधानमन्त्री भनेको
गृहमन्त्री होइन। त्यस्तो हो साथीहरू। अब जस्तै के अरे भन्नको लागि त हामीले जे पनि भन्दाखेरि हुन्छ, अब विरोधै गर्ने भने त जसरी गर्दा पनि हुन्छ होइन। अब कि त अब मैले बढी पनि बोलिरहेको हुनसक्छु होइन, बढी बोलिरहेको छु भने पनि तपाईँले करेक्सन गर्नु होला होइन, तिमीले भनेको त यस्तो हुनु पर्थ्यो, यस्तो भयो भनेर पनि भन्नु होला होइन। अब त्यही हो साथीहरू, अरू के होइन। अब बोल्नु पनि खासै आउँदैन क्या मलाई त, आउँदैन, तर बोल्नु चाहिँ मन लाग्छ, किनभने सही र गलत त हामी पनि छुट्याउनु सकिन्छ नि त होइन, सबैजना सिक्दै जाने हो। सो त्यही भएर अब यत्रो बर्खायाम छ साथीहरू होइन, सुकुम्बासी अब जो जो हुनुहुन्छ सायद बा हामी पनि सुकुम्बासी नै पो हुन्छौँ कि बिस्तारै होइन, या त के अरे हाम्रो पनि नाम लिस्टमा सुकुम्बासीमा छ कि गाउँघरमै घर भए पनि होइन। किन भन्दाखेरि जीवन हो, मान्छेको समय चक्र कसरी परिवर्तन हुन्छ, समय कसरी घुम्छ होइन, परिवर्तन समयले मान्छेले कहाँदेखि कहाँ पुऱ्याउँछ मान्छेलाई होइन समयले। त्यही भएर अब समय आयो भन्दैमा जसलाई पनि बाङबुङ जे पनि गरिहाल्न पनि मिल्दैन होइन, बिस्तारै मिलाएर होइन कसरी ठिक हुन्छ होइन। अब मान्छेको लागि बनिसकेको हरेक कुरा हो नि त, सेवा सुविधादेखि लिएर हरेक कुरा मान्छेको लागि हो भने पछाडि मान्छेलाई नै सहज हुने तरिकाले काम भएन भने त्यो त कुनै हालतमा पनि विकास भनेको त होइन होइन। त्यही भएर सबैजना सहज हुने तरिकाले सबैजनालाई व्यवस्थित गरेर होइन त्यही किसिमले अब काम गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ हो होइन। जे होस् अब मैले गलत पनि बोलेको हुनसक्छु या त मैले गलत पनि बुझेको हुनसक्छु होइन। अब जे होस् ठिक छ, अब बिस्तारै काम हुँदैछ होइन, अहिलेको सरकारले पनि अब काम राम्रै गर्नुहुँदैछ। काम गर्दै गर्दाखेरि अब कुनै ठाउँ अब त्रुटि हुन्छ होइन, अब त्यसमा प्रतिपक्षमा त छँदै हुनुहुन्छ होइन, एकदमै दह्रो खरो प्रतिपक्ष। सो त्यही भएर अब टेन्सनको बात त छैन, कुरा त छैन कुनै पनि, तर पनि यसो सोच्नुपर्ने हुन्छ भन्ने मेरो चाहिँ कुरा हो। किनभने बर्खायाम छ अहिले, यत्रो पानी झमझम परिरहेको छ, हिजो अस्ति हुरी बतास झन्डै उडायो होइन। अब त्यस्तो अवस्थामा त के गर्नु त होइन। जस्तो धेरै अब मान्छेहरू अहिले त अब चाहे सुकुम्बासी नै भए पनि आफ्नो टहरो बनाएर बसेको भए पनि धेरैजना बेघर भएको छ नि त। सो त्यही भएर अब उनीहरूलाई पनि सही तरिकाको व्यवस्थित वासस्थान त अब सरकारले मिलाइदिनु पर्ने हुन्छ होइन। कतिजना चाहिँ मैले उतिर सुतिरहेको देखेको थिएँ, त्यतैतिर टिनको छाप्रोतिर होइन, भतियाको टिनको खोप्रातिर सुतिरहेको देखेको थिएँ। अब यदि साँच्चीकै त्यस्तो हो भने चाहिँ त्यसरी चाहिँ राख्नु हुँदैन होइन, व्यवस्थित चाहिँ गर्नुपर्छ। विकास भनेको मान्छेको लागि हुनुपर्छ होइन। अब मान्छे भनेको चरा फटेङ्ग्रा पनि त होइन, भन्ने बित्तिकै फुर्र अर्को ठाउँ उडेर जाने होइन, अर्को ठाउँ फुर्र आफ्नो वासस्थान बनाउन सक्ने त्यस्तो पनि त होइन होइन। परिवार हुन्छ के होला अब त्यस्तै हो साथीहरू होइन। अब कहानी गर्दाखेरि जता पनि दुःख देखिन्छ कि जसको पनि दुःख देखिन्छ। अब सरकारले पनि त अब आफ्नो काम उसले पनि इमान्दारीपूर्वक नै गरिरहेको छ होला होइन, तर अब यस्तो हो, अब दुईपट्टि तानातान गर्दाखेरि एकपट्टि न एकपट्टिकोले त जित्छ होइन। अब कुरा चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ, तर पनि अब विचार गरौँ भन्ने हो साथीहरू। भाषणले धेरै भयो कि क्या हो है, यस्तो म भावुक कुरा गर्ने मान्छे त होइन, कसरी गरेछु। प्लेन पनि आउँदैछ, म यस्तो भावुक कुरा गर्ने मान्छे चाहिँ होइन साथीहरू,
यो पेन मेरो छोराको हो।
त कसरी कुरा गरेछु फेरि है। ल ठिक।
यो पेन मेरो।